लेबर सेक्टर नै म्याक्सिमम् बढेछ, मलेसिया, दोहा, दुबई, यहाँ साउदी, त्यो भनेको हाम्रो म्याक्सिमम् भनेको लेबर सेक्टरै हो। इन्डिया सेक्टर पनि हामीले त मोनोपोली, इन्डियन मार्केटलाई मोनोपोलीबाट हटाउनुको लागि नै हामीले इन्डिया सेक्टर सञ्चालन गरिरहेको हो। जहाँ हामी जान्छौँ त्यो मोनोपोली मार्केट चाहिँ हामीले केही न केही पेनिट्रेट गरिरहेको हुन्छ। नेपाल एयरलाइन्स जाँदैन थियो भने कुनै दिनमा यहाँ नेपाल एयरलाइन्स थिएन। त्यो बेलामा तपाईँहरू आफै कति 17 वर्षदेखि बस्नु भएको छ, 20 वर्षदेखि बस्नु भएको छ, त्यो बेलामा कति फेयर तिर्नुहुन्थ्यो? आफ्टर नेपाल एयरलाइन्स यहाँ ल्यान्ड भएपछि तपाईँहरूले कति फेयर गर्नुभएको छ? 500को फेयरमा कम्पिटिसन चलिरहेको छ। That means त्यो त पेनिट्रेट गरिरहेको छ नि नेपाल एयरलाइन्सले, केही न केही त भूमिका ठुलो निभाएको हो यसले। अब क्यान्सलेसन चाहिँ हाम्रो 3 महिनामा एकचोटि क्यान्सल भयो भने हामी टिकटक छिटो बनाउँछौँ। हाम्रो नेपालीहरूको कम्प्लेन अब त फेरि आफ्नो लागि कम्प्लेन गरे हो, सबले आफ्नो ठान्नुहुन्छ, सबैको परिवारमा आफ्नो मान्छेलाई नै कम्प्लेन गर्ने, यसमा दुःख केही छैन। हो, हामीले हाम्रोबाट गल्ती पनि भएको हुन्छ, कहिले कहिले हामीले टाइमिङहरू मिलाउन सकिरहेको हुँदैन, तर फ्लिट कम भएकै कारणले गर्दाखेरि यो समस्या आइपरेको हो। हामी यो श्रमिक मार्केटलाई छोड्न चाहँदैनौँ, त्यसको लागि हामीलाई जस्तो व्यवसायी साथीहरूले नै सहायता गर्ने हो, अरू कसैबाट पनि यो अपेक्षा राखेर पनि हुँदैन, हुँदा पनि हुँदैन। यो दिन जुन दिन नेपाल एयरलाइन्स यहाँबाट जान्छ त्यो दिन फेरि श्रमिकको समस्या सबभन्दा ठुलो भएर फेरि नेपाल एयरलाइन्स लिएर आउनु भने तपाईँको व्यवसाय साथीहरू उहाँ एम्बेसीमै गएर रिपोर्ट गरेर रिपोर्ट बुझाएर फेरि ल्याउनु पर्ने अवस्था कन्ट्रीहरूमा पनि छ। त्यस्तो हुन सक्ने असम्भावनाहरू पनि रहन्छ। त्यही भएर साथ दिने भनेको हजुरहरूले नै हो। मैले यहाँ अब।